नमस्ते, म मिङ सेरप, तपाईँ हेर्दै हुनुहुन्छ आशाका किरण। प्लिज मलाई यस्तो माया गरिदिनुहोस् र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।
नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज आशाका किरण .com को शैक्षिक बहसमा म साइपल एकाडेमीका प्रिन्सिपल सुमन नगरकोटी सरको साथमा छु। उहाँसँग यो कलेजको विषयमा के के गर्दैछ, यहाँ गतिविधि के के कस्ता गतिविधिहरू हुन्छन्, त्यो सबै समग्र जानकारी लिने प्रयास गर्नेछु। सुमन सर, कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, नमस्कार, thank you.
सर्वप्रथम यो शैक्षिक क्षेत्रमा कसरी लाग्नुभयो?
I happen to be here. लगभग प्लान गरेर अब सायद म एजुकेसन बिजनेसमा आउँछु भनेर आएको पनि होइन। I have tried many things. Basically मेरो ब्याकग्राउन्ड चाहिँ म्यानेजमेन्ट हो र सायद म I suppose to be in bank, ब्याङ्कमा काम गरौँ अथवा सिम्पल खालको लाइफ जिउँ, अब 9 to 5 एउटा काम गरेर लगभग आफ्नो लाइफ चाहिँ अगाडि बढाउँ, फ्यामिलीहरू जस्तो लाग्थ्यो। Happen to be here, तर च्यालेन्जिङ, धेरै च्यालेन्जिङ छ यहाँको ठाउँ र तैपनि लाग्थ्यो I happen to be here, तर I have tried my best to do something extraordinary in this area र सायद झुक्केरै भनौँ बेसिकली। हजुर,
त्यो अलिकति संयोग बताइदिनुहोस् न, कसरी यो शिक्षा क्षेत्रमा प्रवेश भयो?
बेसिकली म आफूलाई चाहिँ के लाग्थ्यो भने when I was in 10+2, त्यहाँको इन्भाइरोमेन्ट, टिचरको जुन किसिमको इन्भाइरोमेन्ट जुन छ, जस्तो कि विद्यार्थीले उल्टो ह्यारास गर्न खोजेको, नटेरेका जुन बिहेभियर्सहरू देखिन्थ्यो, मलाई दुःख लाग्थ्यो एकदमै। मलाई लाइफमा के लाग्थ्यो भने म सबै काम गर्नु परोस्, प्लस टूमा गएर पढ्नु परोस्, प्लस टू हेर्न परोस् र एकदमै दुःखको काम यो जस्तो लाग्थ्यो कि मलाई आफूलाई चाहिँ। तर when I was here for the first time र लगभग सबै कुरा बुझ्दै आउँथ्यो सायद त्यो मैले सोचे जस्तो नहोला। Like now people are changing, students are changing हो है, कम्पिटिसन धेरै छ, लगभग विद्यार्थीको जुन किसिमको प्रब्लम्सहरू पनि धेरै छन्, इभन टिचर्सका प्रब्लम पनि धेरै छन्। तैपनि if you work very hard, एउटा किसिमको ट्याक्टफुल्ली, स्ट्राटेजिकली हामी अगाडि बढ्यो भने सायद मलाई लाग्छ this can be one of the best place। र मलाई त्यो मेरो जुन भ्रम थियो पहिला, त्यो भ्रम बिस्तारै चेन्ज भएको छ अहिले।
योभन्दा अगाडि अलिकति अर्कै म्यानेजमेन्ट थियो साइपालमा, होइन? तपाईँहरूको म्यानेजमेन्ट आइसक्यो। अब साइपालको स्थापना कालको अलिअलि बताइदिनुहोस् न।
साइपलको स्थापना कालको कुरा गर्दा it's been more than 15-16 years। यो नाम तपाईँले थाहा पाउनुहुन्छ, सुदूरपश्चिमको हिमालको नाम हो र उहाँ सुदूरपश्चिमकै व्यक्तिहरूले खोल्नु भएको थियो पहिला। It was so good at that time। बिस्तारै आउँदै गयो, we very good from very beginning। हाम्रो ओ लेभल्स थियो पहिला अनि ए लेभल्स छ नि र त्यो गर्ने क्रममा मलाई लाग्छ we are one of the pioneers in A levels। र गर्दा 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 यहाँ बेलामा बिचमा थोरै अप्ठ्यारो परेको हो, नपरे पनि हुन्छ। There are many challenges, there were many challenges in fact। र त्यही क्रममा आउँदा आउँदै मलाई लाग्छ अब now we are one of the good organization I reckon। मलाई मैले भन्दैन, हजुरले भन्नु कुरा चाहिँ it's good now। र हाम्रो म्यानेजमेन्ट चेन्ज भएको भनेको लगभग it's been more than 8-9 years र म आफै प्रिन्सिपल भएको भइसक्यो 4-5 वर्ष। So we doing good in that case.
So यहाँ 500-600वटा एजुकेसनल इन्स्टिट्युसनहरू छन् काठमाडौँमा, भने why Saipal?
As perspective from students, स्टुडेन्टको भ्यूबाट भन्नुभयो, okay, why Saipal भन्दा there are many reasons. One of the biggest factor is you have got very cool principal, I reckon. Just kidding. And then besides that thing, like मलाई आफूलाई चाहिँ के लाग्छ भने basically it's all about culture that we take in। कस्तो पढाउँछ, कुन सिलेबस फलो गर्छ, कुन चाहिँ बोर्ड हो हाम्रो, केम्ब्रिज बोर्ड हो कि एनइबी बोर्ड हो कि के हो, it doesn't matter. The thing is how focus we are in our particular culture। कल्चरले गर्दा सायद मलाई लाग्छ some colleges can be the best, some can be the worst। त्यही कारणले गर्दा मलाई के लाग्छ भने we have got very strong culture, the culture of brotherhood. That is the biggest strength, I reckon। त्यो चाहिँ होस् लाग्छ मलाई।
बिसाइड यो एजुकेसन होइन, त्योभन्दा पछाडि त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू के के छन् स्कुल?
मलाई भन्दा पनि सायद मलाई लाग्छ पत्रिकाहरूलाई सोद्धा राम्रो हुन्छ जस्तो लाग्छ, किनभने अब मोर अफन मलाई लाग्छ विकली बेसिसमा हाम्रो केही न केही अचिभमेन्ट्सहरू आइरहेको हुन्छ in sports like basketball, football, even in we have got very good grip in girls basketball team। त्यो कारणले गर्दा सायद मलाई स्पोर्ट्समा त्यतिखेर म्युजिक भयो, डान्सेसहरू भयो, we became college year for three times as far as Kaleidoscope event is concern, which is one of the best in town today। त्यो कारणले गर्दा मलाई लाग्छ अब ह्याट्रिकभन्दा ठुलो के त अब? Even we have produce many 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 international celebrities as well, जस्तै वाइल्ड लिपर्सको कुन दुई चारवटा मेम्बरको कुरा गर्न सक्छौँ हामी अथवा सुशान्त खत्रीको कुरा गर्न सक्छौँ, जो हामीलाई पहिलेदेखि नै सहयोग गर्दै आउनु भएको छ। त्यसै कारणले गर्दा हाम्रो प्रयास लाग्छ बच्चाहरू मोर लेस इसिएमा राम्रो छ भन्ने कुरा लगभग मलाई लाग्छ हाम्रो थमेलको विभिन्न क्लबहरूमा जहाँ उहाँहरू बच्चाहरूले एउटा किसिमको ब्यान्डको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ, that seems to be one of the best। त्यही कारणले गर्दा we are doing equally very good in ECH as well and CCA।
अहिलेसम्म प्राप्त गरेको सबभन्दा ठुलो उपलब्धिहरू चाहिँ के के हुन्?
प्राप्त गरेको सबैभन्दा ठुलो उपलब्धि भनेको मलाई त इन्ट्यान्जिबल रूपको लागि भन्नुहुन्छ भने यो बच्चाहरूको माया होस् लाग्छ। If as far as satisfaction is concern, अब अहिले तत्काललाई जोख्नुहुन्छ भने सायद मैले अलिकति लेस टाइम दिएको छु इन्टरनेसनल अफेयर्सहरूको कारणले गर्दा, त्यसले गर्दा अलिकति कम भयो छुट्टी कुराहरू। तर मेबी 6 मन्थ्स ब्याकको कुराहरू हुन्छ भने, एक वर्ष ब्याकको कुराहरू हुन्छ भने, सेटिस्फ्याक्सन वाइज हजुरले कुराहरू हुन्छ भने सायद मलाई लाग्छ साइपल वान अफ the बेस्टमा पर्थ्यो होला as far as satisfaction स्टुडेन्ट्सहरू concern. न त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ। नत्र अरू जस्तै अन अफ हामीले लिने बास्केटबलको तपाईँको अचिभमेन्ट्सहरू, फुटबलको अचिभमेन्ट्सहरू, इभन क्रिकेटको अचिभमेन्ट्सहरू, इभन इसिएसमा तपाईँको अर्को अर्को कुरा जस्तो कि डान्स, म्युजिक र कलेज अफ the इयरको जुन कुराहरू गर्नुहुन्छ, those are the tangible achievements। तर इन्ट्यान्जिबल अचिभमेन्ट्सको कुराहरू हुन्छ भने सायद मलाई लाग्छ स्टुडेन्ट सेटिस्फ्याक्सनै हो। That is our biggest achievement।
तपाईँले अघि न सेटिस्फ्याक्सनको कुरा पनि गऱ्यो भने कम्युनिटी र प्यारेन्ट्सको प्रतिक्रिया चाहिँ के छ यस कलेजप्रति?
डाइभर्स छ जस्तो लाग्छ म आफूलाई। अब मैले अब सबैको अगाडि our parents seems to be so satisfied भन्छु भने सायद यो गलत पनि हुनसक्छ। It's all about to satisfy everyone at one time, every stakeholders at one time seems to be almost impossible के। तर पनि we have tried our best। Most of the parents, they are very happy। Why? Because हामीले बोलेको कुरा पुरो जस्तो लाग्छ। मोरलेस हजुरलाई कन्ट्र्याक्टमा पनि त देखिन्छ, जस्तै कि हाम्रो एडमिसन गर्ने बेलामा सुरुमै सायद we are one of the few colleges where we are going to sign the contract at the beginning क्या। सुरुमै तपाईँको 11को कति पैसा, 12को कति पैसा भन्ने क्लियर इन्डिकेसन हुन्छ। यदि बढ्छ भने कति पर्सेन्ट बढ्छ, 5%, 1% कति बढ्छ अथवा 10% कति बढ्छ भन्ने कुरो क्लियर इन्डिकेसन, प्रिसाइज इन्फर्मेसन, सुरुमै क्लियर कट इन्फर्मेसन गएको कारणले गर्दा सायद मलाई लाग्छ our parents seems to so satisfied।
So you are also one of the young achiever and young entrepreneur also, होइन? What message would you like to relay to the parents and the students round Nepal?
As an entrepreneur, like if I say something about business, it will not be justifiable over here. But the thing is, अब अहिले मलाई के लाग्छ भने एज अ अन्टरप्रिनर भन्दा पनि as a little young, as a kind of educationist or maybe अब younger principal, to do any business is so so complex र sophisticated हुन्छ जस्तो लाग्छ म आफूलाई चाहिँ। Whatever you do is very hard everywhere you go. For example, sometime I feel like this business seems to be very complex and hard. But the thing is, wherever you go, you are going to face challenges. Wherever you go, trust me in that case. That's why it's all about embracing the challenges and producing innovations after innovations is the biggest achievements for all of us, I reckon.
So अन्त्यमा मैले सोध्न बिर्सेको र यहाँले भन्न बिर्सेका केही कुराहरू छन् भने भनिदिनुहोस्।
मलाई एकदमै मनदिन भन्ने लागेको कुरा चाहिँ के छ भने, whatever you do, whatever business you do, you need to be very ethical enough। Ethical भयो भने सायद मलाई चाहिँ थोरै अब्सटाकल्सहरू कहिलेकाहीँ बिचमा आउनु सक्छ, जस्तै कि थोरै लालछना आरोपहरू पनि बिचमा आउन सक्छ। Obstacles will be there, struggles will be there, but at the end of the day you are definitely going to win the race। That's why be ethical, be hard working and honest today, tomorrow and forever। Thank you.
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
Thank you very much. Thank you.
So दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुमन नगरकोटी, जो यङ एनर्जेटिक प्रिन्सिपलको रूपमा स्थापित हुनुहुन्छ, साइपलका प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँ जस्तै फरक व्यक्ति र फरक प्रसङ्गका साथ उपस्थित हुने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बस्गै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद। म एकजना साइपल कलेजका विद्यार्थीसँग छु, रवि बरुवाल। कस्तो लाग्छ कलेज भनिदिनुहोस् अलिकति।
हजुर, कलेज चाहिँ अब एकदम राम्रो छ होइन। अनि हाम्रो अब कलेजको मेन भन्नुपर्दा चाहिँ कलेजलाई स्टुडेन्टलाई स्टुडेन्ट मात्र होइन कि स्टुडेन्टलाई चाहिँ एउटा अब हुन्छ नि एज अ चाइल्डको रूपमा चाहिँ सरहरू म्यामहरू सबैले ट्रिट गर्नुहुन्छ। अनि मलाई चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ त्यही लाग्छ कि अनि अब अरू अरू कलेजमा चाहिँ अब जस्तै हुन्छ नि किताबी ज्ञानहरू मात्रै पढाउँछ होइन, तर हाम्रो कलेजमा चाहिँ अब प्रोफेसनल्ली अब त्यो पढेको कुरालाई कसरी युज गर्ने प्रोफेसनली लाइफमा भनेर नै सिकाउनुहुन्छ। अनि मलाई सबैभन्दा राम्रो कुरा चाहिँ त्यही लाग्छ।
विद्यार्थीसँग म प्रतिक्रिया लिन गइरहेको छु। कस्तो लाग्छ साइपल कलेज?
राम्रो लाग्छ, अब सबै राम्रै छ, वातावरणहरू राम्रै लाग्छ।
अरू कलेजभन्दा साइपलमा तपाईँले पाउनुभएको फरक के?
हाम्रो टिचरहरू लाइक फ्रेन्डली हुनुहुन्छ, सबै राम्रो छ। पढाइहरू पनि लाइक अरू कलेजभन्दा हेरी अलि राम्रै छ, डिफ्रेन्ट छ भनौँ न। टिचरहरूको वातावरणहरू हेरी पनि हामीलाई पढ्न अलि राम्रो लाग्छ।
So what is the best thing about Saipal?
Teacher I think. A.
So अर्को एकजना विद्यार्थीसँग पनि म प्रतिक्रिया लिन गइरहेको छु। कस्तो लाग्छ साइपाल एकाडेमी?
साइपल अब हुन्छ आफ्नो सेकेन्ड होम जस्तो लाग्छ मलाई चाहिँ होइन। अब टिचरहरू सबै फ्रेन्डली नै हुनुहुन्छ। जे होस् कलेज त्यस्तो ठुलो नभए पनि जे होस् अलिकति सानो छ, त्यही भएर सबैलाई राम्ररी चिनिएको छ होइन। त्यही हो, राम्रो लाग्छ।
साइपाल आएपछि यहाँले आउनुभएको सबभन्दा रमाइलो पक्ष चाहिँ के हो?
मलाई साइपलको चाहिँ यहाँको फ्रिडम चाहिँ अलिकति राम्रो लाग्छ। त्यस्तो स्ट्रिक्ट भन्नाले अब त्यस्तो साह्रो स्ट्रिक्ट पनि छैन होइन, अब जस्ट लिमिटमा बसिन्छ अनि जस्ट फ्री चाहिँ छ कलेज, त्यस राम्रो लाग्छ।
जो साइपाल पढ्नलाई इच्छुक हुनुहुन्छ ती विद्यार्थीहरूलाई के भन्न चाहन्छ?
त्यही हो, आउँदा हुन्छ, अब पढाइमा मात्र नभए इसिएमा नै राम्रो छ कलेज, अनि त्यही हो, राम्रो छ। हुन्छ।